नमस्ते एभ्रिवान, सबैजना तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ हैन। अनि आजको यात्रा कहाँ जान्छौँ भनेर चाहिँ तपाईँहरूले थम्बनेल अथवा टाइटल हेरेर चाल पाइसक्नुभयो होला। आज चाहिँ हामी गाइस जाँदैछौँ नर्वेक हस्पिटल, थापाथलि हस्पिटल जाँदैछौँ। खासमा चाहिँ म र मेरो बुढी जाँदैछ। ऊ चाहिँ रेडी हुँदैछ। रेडी भइसक्यो?
हुँदैछु।
हुँदैछौ? ल त्यही नै हो। राइडमा के कस्तो भिडियो हुन्छ, भ्लग चाहिँ तपाईँहरूले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। त्यही नै हो है गाइस। ल गाइस है, हामी चाहिँ थापाथलि हस्पिटल लागिसक्यौँ है। अब राइडमा छौँ, वनस्थलीमा छु म छु होइन। अनि पानी पनि पर्ला पर्ला जस्तो पनि भइरहेछ, परे पनि केही छैन, हामीसँग रेनकोट भन्ने पनि छँदैछ क्यारे। उकालो चाहिँ बबालै छ, वनस्थलीको उकालो तपाईँहरू देख्न सक्नुहुन्छ। तर बाटो चाहिँ लास्टै सानो है यतातिर,
हजुर।
बाटो चाहिँ लास्टै सानो क्या यतातिर। अलि अलि अगाडि आउन हो, अनि पो यता सुन्छ त बोलेको पनि।
अनि यसरी बस्यो भने मान्छेले नेगेटिभ सोच्छ नि।
नेगेटिभ सोच्ने सोचिरहन्छ नि मुला
अनि म तपाईँसँग टाँसेर बस्नुपर्ने? अनि म तपाईँसँग टाँसेर बस्नुपर्ने?
टाँस्नु हुँदैन र के हुन्छ टाँस्यो भने? टाँसे त के हुन्छ र?
के होइन?
टाँस्यो भने झन् बगालै हुन्छ नि। र अनि मती कहाँबाट आउँछ यार, टाढो साटेर। खै खै बाजे घरे यो गाई यहीँ छ बाजेको।
कसको घर? को बाजे?
ए हाम्रो होटलमा आउँछ त काका, काका हो काका, गाई पाल्ने काका,
पाण्डे बाजे? यहाँ हो र माथि भन्थ्यो त।
त्यही त हो नि। माथि भनेकै यतै हो क्या।
त्यो त तल रहेछ त।
फेरि हाम्रो होटेलबाट त नि यो त तल त हो त नि, त्यो माथि त हो नि। हामी त्यो उकालो चढेर आएनौँ भने हामी।
हुन्छ, कुरा गर्छु।
ओहो ल ल हावै भएन। पेट्रोल पनि राखेर जानुपर्छ होला गाइस यार। 23 किलोमिटर दौडिसकेको छ, जो मात्रै हालेको थिएँ मैले कति 100 रुपियाँको, अब अहिले कति रुपियाँको हाल्नु? 1 लिटर हाल्नुपर्छ क्या है? धेर हाल्यो भने फेरि कुदी हिँड्नु मन लाग्छ, पुगिसक्यो र गरिहाल्ने भनेको। कहाँबाट रोक्छ त्यो त ब्रेक त्यो चक्कामा चुचु गरेर कराएको हेर त, हिँड्यो कि यहाँ बच्ची हिँडेको हो कि फुल हिँडेको हो? तन दिए यो मन दिए तिमीलाई ए मायालु ढाकेर बसी फलु। कतिको राखौँ होला पेट्रोल? धेरै नराखौँ, 1 लिटरलाई 197 रहेछ, 200को हालिदिनु पऱ्यो। पर्ला पर्ला जस्तो भइरहेछ है। तेल पनि फाइनली हाल्यो। अब चाहिँ फाइनली जानुपर्छ सिधै थापाथली भन्ने ठाउँतिर। लास्ट चाहिँ मैले यहाँनिर सही गरेर हाँकिदिएको, कस्तो डेन्जर गरी कालिरहेको छ क्या।
से प्यार हो गया, तुमसे प्यार हो गया, तुमसे प्यार हो गया। कुन गीत गाएको मैले यो थाहा छ? न्यू भर्जन गीत गाएको हो। आँगनै भरि नै झरे अरू फुल है। भोइस त मेरोभन्दा कडा छ त नि। तान्यो तान्यो, गयो गयो, चालो तिन गियरमै तान्यो, तिन गियर तिन गियर तिन गियरमै तानिरहेछ यार। सर ल कति सजिलो गरी तिन गियरमै उडाइरहेछ बाइक है। तर अपाची चाहिँ बेस्ट हो क्या, नम्बर 1 बेस्ट हो। जत्रै भारी जति नै लोड भए तापनि तिन गियरमै सर्लक्क उठिन्छ गाडी यार, सर ल। त्यही भएर अपाची म चाहिँ बेस्ट भन्छु क्या। पछाडिको लाइट त ठ्याक्कै छ त गाइस यार। कुन बाइक रहेछ यो? 200 हो क्या अरे? ए RX 200 रहेछ। खै कहाँको बाइक? ज्यानमाथि मैले उसमा मात्रै देखाएको थिएँ कतारमा। ल्यान्ड ब्राउजर रहेछ, ल्यान्ड ब्राउजर प्राडो रे, प्राडो।
के काम त यो?
कम महँगो गाडी हो त नि यो ल्यान्ड ब्राउजर। यसको त आमा कस्तो महँगो छ नि त।
पानी पऱ्यो क्या हो? दुख्छ मलाई मान्छेले उठिन्छ त।
पानी उता परिरहेको पानी त
कस्तो बाइक त्यसले त पछाडि खुट्टा राखेको छ त।
कसले त्यो बाइकै हेर न, त्यसरी चलाउने हो पुरै।
त्यो त पछाडि छ त, चल्दैन त्यसरी खुट्टा राख्दा।
पछाडि होइन क्या बाइकको त्यो त्यसकै त्यो नै हो, RN5 हो कि RN5। हेर न त्यसो चलाउने नि त्यही हो क्या तरिकाले।
कस्तो जाम लाएर हेर न, तोरा फुटाए जस्तो लाग्यो।
चोराफोटे होइन हौ, के भन्छ यसलाई, सर्वोच्च अदालत अगाडि।
ल सर्वोच्च अदालत।
ल साथीहरू, हामी चाहिँ न्युरो हस्पिटल आइसक्यौँ। त्यो न्युरो हस्पिटल होइन, फेरि थापाथली नर्भिक हस्पिटल थापाथली फाइनली आइपुग्यौँ। अब बाइक चाहिँ बाहिर रोक्न दिँदैन, पार्किङमै हाल्नुपर्ने हुन्छ। पार्किङ चाहिँ अब त्यहाँ प्राइभेट पार्किङ छ क्या, यत्रो सरकारी हस्पिटल छ यार। त्यहाँ आउने ग्राहकहरूको लागि चाहिँ पार्किङको सुविधा चाहिँ छैन यार, त्यो चाहिँ अलिकति उयो छ। अनि पार्किङ चाहिँ माथि नै गर्नुपर्छ, यहीँ गर्नुपर्छ। अब कहाँ गर्ने होला, माथि नै गरौँ है, त्यहीँ गर्ने पार्किङ। पार्किङ यहीँ गर्ने, माथि गर्ने। यहाँ फेरि अलिक झन्झट छ क्या, म भने भित्र छ नि त। पर चाहिँ अब यहाँनिर हेर्छु, यहाँ सायद छैन होला, प्याकै होला, परै जानु पऱ्यो। ल थापाथली हस्पिटल।
प्याक छ क्या आज? यहीँ छोडिदिउँ।
लक नगरिकन।
हस्। 73 41 73। ल साथीहरू, हामी चाहिँ यतिखेर अब नर्बिकबाट चाहिँ बाहिर निस्किसक्यौँ। नर्बिकबाट चाहिँ बाहिर निस्क्यौँ अनि अब हामी जाँदैछौँ रुमतर्फ है, रुमतर्फ जाँदैछौँ। अब रुममा गएर अर्को भन्दा नि बच्चालाई ल्याउनु पर्ने हुन्छ, बच्चा स्कुलमै छ। सो त्यही नै हो गाइज है। अनि यहाँबाट चाहिँ खासै बाटो त थाहा छैन मलाई यहाँनिर, अब त्यही पनि कता यहाँबाट कतातिर निस्किन्छ भन्ने कुरो चाहिँ थाहा छ। किन लास्टै हिट छ आज यार, किन यस्तो ज्वरो आएको छ?
गर्मी मात्रै भइरहेको मलाई अहिले त।
गर्मी अनि ज्यानै कस्तो तातेछ अनि
आपसको झ्यामका झ्याम हाने गर्मी नै उठ्यो क्या।
अब यो कारले फेरि अगाडि कार परिसकेपछि त राम राम बाटो भन्नु बाटो त कम्ता साह्रो जाम हुन्छ त। पानी पर्छ जस्तो भइरहेछ है, अँध्यारो अँध्यारो। हेर त 4 बजिसकेछ। अनि आज एलिसा हिजो पनि 10 मिनट अगाडि लिन जाँदा त भन्दै थियो कि बाबा किन ढिलो आएको भन्दै थियो।
तपाईँलाई त राम्रै भन्दो रहेछ, मलाई त किन ढिलो आएको त, ढिलो आइस् नि भन्दै नि बच्चा।
ओ हाम्रो बजारमा
त्यति चाहिँ गर्मी भएको छ, पानी परेर जाइने जस्तो भएको छ।
हो।
अब व्यथा लाग्नुभन्दा अगाडि नै अपरेसन गर्नु बोलायो भने अर्कै कुरा कि, तर मलाई जब व्यथा लागिरहेको बेलामा नि कफी चाहिँ खुब खुवाउनु है,
किन
कफीले तागत दिन्छ,
कफी खुवाउनु भने?
कफी बल दिन्छ लागेर कफी खुवाउनु। तर केही खानु मन लाग्दैन त्यतिखेर, के खाए त्यही भमिटिङ हुन्छ त्यो बेलामा।
उनीहरू बाटो त्यो बहिनीहरू पनि यतै छ क्या हो जाममा?
माइली दिदीले उसिनेर अन्डा चाउचाउ रस बनाएर कडक्क पारेर ल्याएको थियो, मिठो भयो, व्यथा लागिरहेछ, खाइयो खायो खायो, एकछिनमा त वाल्लै सक्यो।
हेर यहाँसम्म जाम छ। अनि के त्यो त पारी पाखा छ नि, त्यो पारी पाखाको चाहिँ हाम्रो गाउँघरतिर त सिन्धुली गढीतिर लागेको जस्तो देख्दो रहेछ है। सिन्धुली गढीतिर पनि अहिलेको मौसम त्यस्तै छ नि त, त्यहाँनिर पुरै चिसो बादल लिएर बल्ल बल्ल खुल्यो देशका हजुरबाउ जाम। जाम खुल्यो, जाम खुल्यो।
ठ्याक्कै सुनधारा, अहिले चाहिँ सुनधारा आइपुग्यौँ। जाममा एकछिन फस्यो, जामबाट चाहिँ क्रस भएर चाहिँ सुनधारामा ठ्याक्कै निस्क्यो। सुनधारातिर पनि खास जाम त हुन्छ यहाँ पनि हुन चाहिँ, तर त्यति साह्रो चाहिँ हुँदैन है। ल बाइकको चौकै उड्यो क्या हो, लङ्गर खिन्द्रिङ गरेर झरेको छ यहाँ, के झऱ्यो त्यस्तो। यहाँ आउँदा त घामै लागिरहेको रहेछ त नि।
ऊ त फेरि घाम छैन।
कोचीहरू पुगिसक्यो होला, तिनीहरू जाममा परेन जस्तो लाग्यो। यताको बाटो धेरै जाम हुन थालेको छ यार, पहिला यस्तो हुन्थेन। ल झन् यो अफिस टाइममा त यता कस्तो हुन्छ होला है। मेरो पाहाडभन्दा टाढो माइती घर माइती घर, महाराजगञ्ज प्रस्थान हुँदैछौँ हामी। कृपया आफ्नो सिट बेल्ट राम्रोसँग बाँधिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु यात्रु महानुभावहरू। यहाँनिर के भन्नु, गोरीलाई के भनेर कान्छे हस्पिटलमा? ओइ गोरीलाई के भनेर हस्पिटलमा?
दबाई किनेर खा भनेर त्यतिखेर मैले त खाएन नि। मलाई क्या मेरो लागि दबाई खाने हो र नाटक गर्छ औषधि नखाएर भनेर म तिमीले खाएर मलाई लाग्ने हो र के हो यो हेर तपाईँलाई कस्तो डेन्जर थकेर आएको म चुप लाएर बस्छु।
के भन्थ्यो?
यहाँ लाग्ने भने यो हालेछ उहाँ पनि बिर्सेछ भन्छ।
त्यसलाई बमिट भएको थिएन, त्यो बमिटको औषधि हो भन्ने भयो होला।